नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रकृतिप्रति कृतज्ञता र आराध्य देव सूर्यको उपासना गरी मनाउने छठ पर्व आजबाट सुरु। 4 दिने पर्वको पहिलो दिन आज अरब्बा अरबाइन।
नेपालीहरूको दोस्रो ठूलो चाड तिहारको पाँचौं तथा अन्तिम दिन भाइटिकासँगै यमपञ्चक सकियो। दाजुभाइले दिदीबहिनीबाट टीका लगाएर मनाइयो।
महोत्तरीको भङ्गाहा नगरपालिकामा हिन्दू सम्राट सेना नामक संगठनले निकालेको र्यालीको क्रममा हिंसा भट्कियो। प्रहरीद्वारा दर्जन राउन्ड हवाई फायर, कर्फ्यू जारी।
ठूला दलका नेता लक्षित सामाजिक सञ्जालमा सुरु नो अट अगेन अभियानलाई चेतावनी दिने निर्वाचन आयोगको कदम आलोचित। अभियान झनै आक्रामक बन्दै।
केही दिनमा ठूला राजनीतिक दलले चुनावी घोषणापत्र सार्वजनिक गर्दै बढ्दो ब्याज र महँगीले थलिएका उद्योग, व्यवसाय र सर्वसाधारण आर्थिक सङ्कट टार्ने योजना खोज्दै।
विश्व शान्तिका लागि चीन र अमेरिकाले मेलमिलापको बाटो खोज्नुपर्ने चिनिया राष्ट्रपति सीको भनाई। ताइवानमा चीनको सक्रियतालाई विदेशी हस्तक्षेप भनेकोमा असन्तुष्ट।
र अस्ट्रेलियामा जारी T20 विश्वकप क्रिकेटमा जिम्बाब्वेसँग पाकिस्तान स्तब्ध। रोमाञ्चक खेलमा पाकिस्तान विरुद्ध जिम्बाब्वे 1 रनले विजयी।
माउन्टेन समाचार अब विस्तारमा। प्रकृतिप्रति कृतज्ञता र आराध्य देव सूर्यको उपासना गरी मनाइने छठ पर्वको मुख्य विधि आजबाट सुरु भएको छ। मुख्य विधि अन्तर्गत पहिलो दिन आज विधिमा अरबा अरबाइन गरिन्छ, जसलाई नुहाए खाए पनि भन्ने गरिएको छ। दोस्रो दिन खरना, तेस्रो दिन अस्ताउँदो र चौथो दिन उदाउँदो सूर्यलाई अर्घ दिने विधि गरिन्छ। यस पर्वमा सूर्यको उपासनाले सन्तान, निरोगिता, सुख समृद्धि र चर्म रोग निको हुने जनविश्वास छ। सत्य र अहिंसाप्रति मानवको रुचि बढाउने तथा सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्नु यस पर्वको मुख्य विशेषता मानिन्छ। सूर्य उपासना परम्पराको मोहक पद्धति मानिएको विश्वमा छठ नै एक यस्तो पर्व हो जसमा अस्ताउँदो र उदाउँदो सूर्यलाई पूजा गरिन्छ। यस पर्वमा चाहिने भाँडाकुँडा र वस्तुको बन्दोबस्त एक महिना अगाडिदेखि नै गर्न थालिन्छ। छठको पहिलो दिन व्रतीले भोजनमा माछा मासु, लसुन, प्याज, कोदो, मसुर लगायत वस्तु परित्याग गरी यसै दिनदेखि व्रत बस्न थाल्दछन्। दोस्रो दिन खरना गरिन्छ, जसलाई पापको क्षय पनि भनिन्छ। तेस्रो दिन गहुँ र चामल ओखल, जाँतो वा ढिकीमा कुटान पिसान गरी सोबाट विभिन्न गुलियो खाद्य सामग्री बनाइन्छ। त्यसपछि व्रतीले सन्ध्याकालीन अर्घका लागि पानीमा पसेर सूर्य अस्ताउन्जेलसम्म आराधना गर्छन्। पर्वको चौथो तथा अन्तिम दिन पावन गरिन्छ। यस दिन अघिल्लो दिन गरेको क्रम दोहोर्याई उदाउँदो सूर्यलाई अर्घ दिइन्छ। अर्घ सम्पन्न भएपछि सूर्य पुराण श्रवण गर्ने चलन छ। पहिला मिथिलाञ्चलमा मात्र सीमित रहेको छठ पर्व अहिले राजधानी काठमाडौँ, पहाडी क्षेत्र र अन्यत्र पनि लोकप्रिय हुँदै गएको छ। छठ पर्व पारिवारिक जमघटको अवसर पनि हो।
नेपालीहरूको दोस्रो ठूलो चाड तिहार अर्थात् यमपञ्चकको पाँचौँ तथा अन्तिम दिन दाजुभाइले दिदीबहिनीबाट टीका लगाएर भाइटीका पर्व मनाएका छन्। कार्तिक शुक्ल द्वितीयका दिन मनाइने तिहारको मुख्य दिन यस दिन दाजुभाइले दिदीबहिनीबाट टीका ग्रहण गर्दछन्। यमपञ्चक समेत भनिने तिहारको पाँचौँ दिन भाइटीका पर्वमा दिदीबहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परागत अनुसार पञ्चरङ्ग वा सप्तरङ्गी टीका लगाउने चलन छ। यस दिनलाई यम द्वितीया पनि भनिन्छ। दिदीबहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदीबहिनीलाई टीका लगाइदिन्छन्। दिदीबहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता छ। टीकाका भाइटिका लगाइदिने दिदीबहिनी पूर्व र लगाई माग्ने दाजु पश्चिम फर्कनुपर्ने चलन छ। लक्ष्मी पूजाका दिन स्थापना गरेको दियो, कलश र गणेशको पूजा गरी मूल थाली अष्ट चिरञ्जीवी, चित्रगुप्त, यमराज, यमुना र धर्म लगायतको पूजा आराधना गरी दिदीबहिनीले दाजुभाइलाई तेलको धाराले छेकेर परम्परा अनुसार सप्तरङ्गी र पञ्चरङ्गी टीका लगाइदिने चलन छ। साथै मखमली, सयपत्री वा गोदावरी लगायतका फूलका माला लगाइदिने गरिन्छ। टीका लगाइदिएपछि दिदीबहिनीले दाजुभाइलाई ओखर, कटुस, मरमसला एवं सेलरोटी लगायतका खानेकुरा दिने र दाजुभाइले पनि दिदीबहिनीलाई गच्छे अनुसार सौभाग्यका प्रति कपडा र दक्षिणा दिई सम्मान प्रकट गर्ने धार्मिक एवं सामाजिक परम्परा छ।
राष्ट्रपति विद्यादेवी भण्डारीको माइतीमा जुठो परेकाले यस वर्षको तिहारमा हात खाली भएको छ। माइती घरमा मरणौ शौच परेकाले राष्ट्रपतिले भाइहरूलाई टीका नलगाएको राष्ट्रपति कार्यालयले जनाएको छ। उहाँका 3 जना भाइमध्ये 2 जना अमेरिका र 1 नेपालमै छन्। यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले यस वर्षको भाइटीका लगाउनु भएन। भातृ शोकमा रहेका कारण प्रधानमन्त्री देउवाले भाइटीका नलगाएको उहाँका स्वकीय सचिव भानु देउवाले जानकारी दिनुभयो। प्रधानमन्त्रीका भाइ प्रेम बहादुर देउवाको गत जेठमा निधन भएको थियो। भाइको शोकमा रहेका कारण दशैं र तिहारमा टीका नलगाए पनि प्रधानमन्त्री देउवाले पत्नी आर्जो राणासँगै लक्ष्मी पूजा गरेको तस्बिर भने लक्ष्मी पूजाको दिन सार्वजनिक भएको थियो।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बहिनीहरूको हातबाट भाइटिका लगाउनु भएको छ। बिहिबार भाइटिकाको अवसरमा शुभ साइतमा उहाँले तीन बहिनीहरू विष्णुमाया ढकाल, कौशल्य कोइराला र विष्णुकुमारी पौडेलको हातबाट भाइटिका लगाउनु भएको हो। ओलीले बालकोटमा 11:37 साइतमा आफ्ना बहिनीहरूबाट भाइटिका ग्रहण गर्नुभयो। त्यस अवसरमा उनले बहिनीहरूले दिएका भाइ मसला ग्रहण गर्दै बहिनीहरूलाई पनि सप्तरङ्गी टीका लगाई दिनुभएको थियो। टीका ग्रहणपछि अध्यक्ष ओलीले भाइटिकाले दिदीबहिनीहरूसँग मिल्ने अवसर जुटाएको बताउनुभयो। उहाँले हरेक चाडपर्वहरूको महत्त्व फरक फरक हुने भन्दै चाडपर्वहरूको संरक्षण र सम्वर्धन गर्न जरुरी रहेको बताउनुभयो। हजारौं वर्ष लगाएर संरक्षण गरिएका चाडपर्व र इतिहासहरूलाई सबै नेपालीहरूले जोगाउन आवश्यक रहेको अध्यक्ष ओलीको भनाइ छ। उहाँले आजको समय किंवदन्तीको नभई तथ्य र तथ्याङ्कको भएकाले चाडपर्वमा रहेका कमजोर पक्षहरूलाई हटाउनु पर्ने बताउनुभयो।
सभ्यता, हाम्रो इतिहास र हजारौँ वर्ष लगाएर विकास गरिएका चाडपर्व र अन्य सभ्यताहरू, यिनीहरूलाई हामीले संरक्षित गर्नु र सम्वर्धन गर्न जरुरी छ। र यसभित्र रहेका कमजोर पक्षहरू छन् भने तिनीहरूलाई हटाउन पनि जरुरी हुन्छ। हामी मूलत तथ्य इतिहासतर्फ जान चाहन्छौँ। अब आजको जमाना किंवदन्तीको होइन, डेटाको, तथ्यको, तथ्याङ्कको जमाना हो, प्रमाणको जमाना हो, तर्कको जमाना हो, अन्धविश्वासको जमाना होइन। त्यसर्थ हामी तथ्य, तर्क, विश्वासमा जान चाहन्छौँ।
अध्यक्ष ओलीले नेपाली चाडपर्वहरू महत्त्वपूर्ण र विशेषताहरूले भरिएको भन्दै यसको संरक्षणमा जुट्नु पनि आह्वान गर्नुभयो।
दिदीबहिनी तथा दाजुभाइ बीचको भावनात्मक सम्बन्ध थप प्रगाढ बनाउने पर्व हो तिहार। दिदीबहिनीले दाजुभाइलाई सप्तरङ्गी टीका लगाइदिएर यो पर्व मनाइन्छ। जसका दिदीबहिनी हुँदैनन् उनीहरूका लागि भने यो पर्व निकै खल्लो हुने गर्छ। तर काठमाडौँको रानीपोखरीमा रहेको गोपालेश्वरमा मन्दिरमा पनि दिदीबहिनी नहुने दाजुभाइहरू भाइटीका लगाएर आफ्नो न्यास्रो मेट्ने गर्दछन्। एक रिपोर्ट।
हरेक वर्ष भाइटिकाका दिन खुल्ने बालगोपालेश्वर मन्दिर बिहिबार पनि खुल्यो। 2072को भूकम्पका कारणले क्षति पुगेपछि 5 वर्षसम्म बन्द रहेको बालगोपालेश्वर मन्दिर अघिल्लो वर्षदेखि मात्र भाइटिकाको दिन खुल्न थालेको हो। दिदीबहिनी नहुने दाजुभाइ र दाजुभाइ नहुने दिदीबहिनीले बालगोपालेश्वर मन्दिरमा गई टीका लगाउने गर्दछन्। सोही अनुरूप बिहिबार भाइटिकाको दिन दिदीबहिनी नहुनेहरूले बालगोपालेश्वर मन्दिरमा गई टीका लगाएका हुन्। रानी पोखरीको बीचमा रहेको मन्दिरको दर्शनसँगै टीका लगाउन पाउँदा सर्वसाधारण खुसी देखिन्छन्।
यो पहिलादेखि परम्परादेखि चलिआएको हाम्रो धर्म संस्कृति संस्कारको लागि चलिआएको रीतिरिवाजलाई पनि हामीले मान्यता दिनुपर्छ होइन। हामीले नै यसरी अब यस्तो हाम्रो चाहिँ हाम्रो यस्तो देशको यस्तो राम्रो धार्मिक स्थल, यस्तो धार्मिक स्थलहरू भएको धर्म संस्कृति संस्कारहरू हामीले बचाउनुको लागि पनि हामीले यसलाई छोड्नु हुँदैन। दर्शन गर्नुको लागि यो त किनभने वर्षको एकचोटि मात्रै खोल्ने भएको हुनाले पनि यहाँ अब घरमा लगाए पनि यहाँ दर्शनको हिसाबले आउँछन् होला जस्तो लाग्छ होइन। अनि कोही नआउने, दाजुभाइ नआउने, दिदीबहिनी नआउने चाहिँ यहाँ दर्शन गर्ने, यसो टिका पनि गरौँ भन्ने हिसाबले त्यसरी आउँछन्। म पनि त्यसरी नै आएको हो होइन। अब ऐपछि दर्शन गर्न पाइँदैन।
आफ्नै एउटा रगतको दिदीबहिनी नभए पनि एउटा भावनात्मक सम्बन्धको लागि चाहिँ भनौँ न, भावनात्मक रूपमा चाहिँ दिदीबहिनी मानेर दाजुभाइहरूले टिका लाउने गर्दथ्यो र अहिलेसम्म चलिआएको छ। र म चाहिँ आफ्नो दिदीबहिनी हुँदा हुँदै पनि, आफ्नो दाजुभाइ दिदीबहिनी हुँदा हुँदै पनि र म घरबाटै यसरी टिका लगाएरै आएको हो। र तैपनि अब यसरी प्रत्येक वर्ष भाइटिका र छठ पर्वको दिनमा मात्रै खोल्ने भएको हुनाले यस्तो चिजलाई चाहिँ अति महत्त्वपूर्णमा राख्छु कि म, त्यो भएर आएको।
छन् त दिदीबहिनीहरू होइन, त्यतिकै खाली भएर भेटघाट नभएर
हजुर, यहाँ आएर टीका लगाउँदा चाहिँ कस्तो अनुभव गर्नुहुन्छ यहाँले?
मलाई राम्रो लाग्छ। आफ्नो आत्माको लागि चाहिँ शान्ति लिनुको लागि मिस अब कोही विदेश कोही कता कोही कता त्यस्तै हो, त्यही हो, निधार किन खाली राख्नु भनेर आएको।
अब छन् दिदीबहिनी भएर पनि अब त्यस्तै हुन्छ नि घर घरकै कहानी होइन। त्यही भएर श्रीमानले चाहिँ यहाँ आएर 3 वर्ष भयो लगाउन थालेको।
रानी पोखरीको आफ्नै छुट्टै इतिहास छ। राजा प्रताप मल्लको छोराको मृत्यु भएपछि पुत्र वियोगले रानी निकै विह्वल भएपछि उनलाई सान्त्वना दिन रानी पोखरीको निर्माण गरी बालगोपालेश्वर मन्दिरको स्थापना गरिएको बताइन्छ। त्यही समयदेखि बालगोपालेश्वरको मन्दिरमा तिहारको भाइटिकाका दिन आफ्ना दाजुभाइहरू नभएका दिदीबहिनीहरूले टीका लगाउन सुरु गरिएको हो। मन्दिरमा टीका लगाइदिने महिलाहरू भने दिदी बहिनी नभएकाहरूलाई टीका लगाइदिन पाउँदा निकै खुसी लागेको बताउँछन्।
हामी यहाँ पुजारी खलकले मात्रै लगाइदिन पाउँछौँ। हामीलाई चाहिँ गुठी संस्थानले खटाएको हुन्छ होइन। अब बाहिर अरू जो कोहीले आएर लाउँछु भन्ने चाहिँ त्यस्तो हुँदैन यहाँ। हामीलाई त एकदम गर्व महसुस हुन्छ, किनभने अब कति मान्छे दाजुभाइहरू होइन अब टिका लाउन नपाएर आफ्नो चेलीबेटी नभएर बस्नु भएको छ। अब परम्परागत रूपले अब यो बालगोपालको मन्दिर अब वर्षको एकचोटि एक दिन मात्र खुल्छ होइन। त्यतिखेर यहाँ अब दिदीबहिनी नहुने दाजुभाइले चाहिँ भगवतीको दर्शन गर्नुहुन्छ अनि हाम्रो हातबाट टिका ग्रहण गरेर जानुहुन्छ। दाजुभाइ नहुने दिदीबहिनीहरूले चाहिँ भित्र बालगोपाललाई पूजा गरेर टिका लगाइदिएर जानुहुन्छ होइन।
भाइटिकाको दिन दिदी बहिनी नहुने दाजुभाइका लागि र दाजुभाइ नहुने दिदी बहिनीका लागि निधार खाली हुनबाट जोगाउँदै बालगोपालेश्वर मन्दिर महत्त्वपूर्ण साबित भएको छ। बालगोपालेश्वरमा भाइटिका लगाउने प्रचलनले भने तिहारको रौनक र उत्साहलाई कायम राख्न ठूलो भूमिका खेलेको छ। नेपालीहरूको महान पर्व तिहार आफैमा पर्व मात्रै नभएर दिदीभाइ दाजुबहिनीको भावनात्मक सम्बन्ध जोडिएको एउटा महान पर्व हो। यस दिन दिदीले भाइलाई र भाइले दिदीहरूलाई टीका लगाएर आशीर्वाद आदान प्रदान गरिन्छ। जसका दिदीभाइ दाजुबहिनी हुँदैनन् उनीहरूका लागि भने यो पर्व निकै खल्लो हुने गर्दछ। तर काठमाडौँको रानी पोखरीमा वर्षको एक दिन खोल्ने बालगोपालेश्वर मन्दिरमा भने जसका दिदीभाइ दाजुबहिनी हुँदैनन् उनीहरूले भने यहाँ आएर टीका लगाउने प्रचलन रहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर रावतका साथमा बिन्दु अधिकारी, काठमाडौँ।
दिदी भाइ र दाजु बहिनीको सम्बन्ध कति प्यारो हुन्छ भन्ने कुरा तिहारको दिन केन्द्रीय कारागारको परिषदले पनि देखाउँथ्यो। बन्दी जीवन बिताइरहेका दाजुभाइलाई न्यास्रो नहोस् भनेर थुप्रै दिदीबहिनी सप्तरङ्गी टीका र कोसेली बोकेर केन्द्रीय कारागार पुगेका थिए।
जेलमै भए पनि पर्व मनाउन पाउँदा खुसीको केही झल्को उनीहरूको मुहारमा त थियो, तर मनभित्रको पीडा पनि उसै गरी झल्किन्थ्यो।
हामीलाई साह्रै दुःख भयो के हामीलाई। दिदी पनि श्रीमान हुनुहुन्न, मेरो पनि श्रीमान।
उनीहरू हुन् दीपकुमारी महर्जन, बेखमाया महर्जन र सरस्वती महर्जन। यी तिनैजना दिदीबहिनीका एकमात्र भाइ छन्। ती पनि अहिले त्रिपुरेश्वर स्थित केन्द्रीय कारागारमा। भाइटिकाको दिन भाइलाई टीका लगाउन उनीहरू त्रिपुरेश्वर स्थित कारागारमा पुगेका थिए। भाइलाई टीका लगाए पनि उनीहरूमा भने कुनै खुसी थिएन, थियो त केवल गहबर आँसु। अघिल्लो वर्षहरूमा घरमै रीतपूर्वक टीका लगाई मिठो मसिनो खाएर तिहार मनाउने गरेका उनीहरू यस वर्ष कारागारमा पुगेर तिहार मनाउन पर्दा दुखी देखिन्थे।
हामीलाई त अब फिलै कस्तो कस्तो भयो, रुन मात्रै मन लाग्यो। मैले त टिका हाम्रो त अब म कुण्डल बनाएर कस्तो झलमल्ल बनाएर कस्तो गरेर हामी नेवारको रीतिथिति त हजुरले थाहा छ नि। यहाँ आएर अब छुचुको टिका लगाएको त हामीलाई त के के झन् आँसु मात्रै बग्यो।
उनीहरू जस्तै ठुली कान्छी तामाङ पनि भाइलाई टीका लगाउन कारागारमा पुगेकी थिइन्। कारागारमा पुगेर टीका लगाउँदा न उनी खुसी थिइन् न त उनका भाइ नै। परिवारसँगै बसेर मिठो मसिनो खाँदै रमाइलो गरी मनाइने चाड कारागारमा मनाउनु पर्दा को नै खुसी होला र?
रुन त मन लाग्छ नि, लाग्दैन र? दाजुभाइ तीन दाजुभाइ छ मेरो, अब सँगै बसेर लाउन पाएन, कोही उता कोही घरमा छ कोही यहाँ छ नि त। अनि अलि नरमाइलो त लाग्छ, भए पनि रमाइलो खुसी मानेरै लाग्यो।
उनीहरू त प्रतिनिधि पात्र मात्रै हुन्। उनीहरू जस्तै सयौंको सङ्ख्यामा कारागारमा पुगेर दाजुभाइ र दिदीबहिनीहरूलाई टीका लगाउनेको भिड नै थियो। त्यही भिडमा थिइन् दिपा बास्कोटा। उनी र उनकी आमा कारागारमा दाईलाई टीका लगाउन आएका थिए। चाडका बेला छोरालाई भेट्न आमा कारागारमा पुगेकी थिइन् भने दिपा दाजुलाई टीका लगाउन। कारागारमै भए पनि दाजुलाई टीका लगाउन पाउँदा दिपालाई बाहिरी खुसी त मिलेको छ, तर मन भने पटक्कै खुसी छैन।
दाइलाई टिका लाउन आएको आज। लगाई। अब अनुभव त अलि नरमाइलो हुन्छ नि, आफ्नो घरमा जस्तो हुँदैन। यहाँ भिडभाडमा लाइन बस्छ भनेको टाइम धेरै बेर भेट्न पाइँदैन। टिका लगाइवरी यसो गरे हिँडिहाल्यो। एकदम नरमाइलो अनुभव त घरमा जस्तो चाहिँ हुँदैन रहेछ।
तिहारको बेलामा धेरैजना दिदीबहिनी दाजुभाइहरूलाई टीका लगाउन कारागारमा पुगेका थिए। कारागारमा टीका लगाएर चित्त बुझाउनु पर्दा उनीहरूको मनमा खुसी थिएन। धेरैका गहमा आँसु छचल्किएको थियो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर रावतका साथ सन्दीप शर्माको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। महोत्तरीमा हिन्दू सम्राट सेना नाम गरेको एक संगठनले निकालेको र्यालीको क्रममा हिंसा भड्किएको छ। बिहिबार महोत्तरीको भंगाहा नगरपालिका वडा नम्बर 8 पररियामा हिन्दू सम्राट सेनाले निकालेको र्यालीमा हिंसा भड्किएको हो। हिंसा भड्किएसँगै प्रहरीले एक दर्जन राउन्ड हवाई फायर समेत गरेको छ। स्थितिलाई नियन्त्रणमा लिन बल प्रयोग गर्नु परेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। अहिले घटनास्थलमा ठूलो संख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ। हिंसा भड्किएको महोत्तरीको भंगाहा नगरपालिका क्षेत्रमा कर्फ्यू आदेश जारी भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। भंगाहा नगरपालिका वडा नम्बर 8 को दक्षिणमा परियाको सम्पूर्ण क्षेत्र, उत्तर पूर्वमा ब्रह्मस्थान परिया, उत्तरमा धरमपुर भन्दा दक्षिण पूर्वमा लोहारपट्टि नगरपालिकाको वडा नम्बर 1 मा पर्ने बगडा चोक, पश्चिममा इलाका प्रहरी कार्यालय लोहारपट्टि स्थित पुलसम्म प्रशासनले कर्फ्यू आदेश जारी गरेको हो।
पटक पटक फेल भइसकेका नेताहरूबाट फेरि शासित हुन नपरोस् भन्दै सामाजिक सञ्जालमा सुरु भएको नो not again अभियानलाई कारबाहीको चेतावनी दिने निर्वाचन आयोगको निर्णयप्रति सामाजिक सञ्जालमा असन्तुष्टि व्यक्त भइरहेका छन्। मङ्गलबार निर्वाचन आयोगले विज्ञप्ति जारी गरी नो not अगेनका नाममा खुलेका ग्रुप र पेजहरू बन्द गर्न सूचना जारी गरेपछि नो not again अभियान झनै आक्रामक देखिएको छ।
प्रमुख दलका शीर्ष र उच्च नेताहरूको तस्बिर राखेर उनीहरूलाई पुनः मत नदिन आह्वान गर्ने यस्तो फेसबुक पेजले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै आयोगले तत्काल बन्द गर्न निर्देशन दिएको छ। आयोगले मंगलबार एक विज्ञप्ति जारी गर्दै यस्तो अभियान चलाइरहेको फेसबुक पेज तथा समूह हटाउन अटेर गरे 1 लाख रुपैयाँसम्म जरिवाना र 5 वर्षसम्म कैद हुन सक्ने चेतावनी दियो। यस्ता अभियानका कारण प्रष्टसँग नबुझी मानिसहरूले धारणा बनाउन सक्ने सम्भावना रहेको आयोगका अधिकारीहरूको दावी छ। अभिव्यक्ति स्वतन्त्रताको मर्म विपरीत निर्वाचन आयोगले चेतावनी दिएको भन्दै कतिपयले विरोध मात्रै गरेका छैनन्, यो अभियानमा साथ दिने सार्वजनिक प्रतिबद्धता समेत जनाएका छन्। आयोगको कदमको आलोचना गर्नेमा पूर्व निर्वाचन आयुक्त, पूर्व मन्त्री, पूर्व प्रशासक, कलाकार र पत्रकार पनि देखिएका छन्। सूचना तथा सञ्चार मन्त्री समेत रहिसकेका नेपाली कंग्रेसका नेता मिनेन्द्र रिजालले पनि आयोगको निर्णयको आलोचना गरेका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, नो not again भन्ने विचार लोकतान्त्रिक मूल्य र मान्यतासंगत छ। यसबारे निर्वाचन आयोगले दिएको निर्देशन युक्तिसंगत छैन, पुनर्विचार होस्। पूर्व गृह र परराष्ट्र मन्त्री समेत रहिसकेका नेकपा एमालेका नेता भीमरावले आयोगको भनाई संविधानले दिएको अभिव्यक्ति स्वतन्त्रता विरुद्ध रहेको तर्क गरेका छन्। कसैलाई मतदान गरौं वा नगरौं भन्न नपाइने भए निर्वाचन आयोगले शीर्ष ठानेका नेताहरूलाई अहिले नै विजयी घोषणा गरिदिए कसो होला, रावलको प्रश्न छ। पूर्व अर्थ सचिव रामेश्वर खनाललाई पनि आयोगको निर्णय चित्त बुझेको छैन। उनले ट्विटरमा लेखेका छन्, फलानालाई हुन्न भन्न पनि नपाइने व्यवस्था त ठिक लागेन है। आयोगको चेतावनीपछि यस्तो ह्यासट्याग अभियान सञ्चालन थप तीव्र भएको छ र बुधबार बेलुकासम्म सयौं प्रयोगकर्ताहरू यसमा सहभागी भइसकेका छन्। आयोग अभियानमा संलग्नहरू सबै अदृश्य रहेको र उनीहरूले आफ्नो पहिचान लुकाउन खोजेको बताएको छ। अभियानका नाममा पछिल्ला केही दिनमा फेसबुकमा सामग्री तयार गरेर विज्ञापन गरी धेरै व्यक्तिसम्म पुर्याउन खोजिएको छ। अभियान आक्रामक बन्दै गएमा उम्मेद्वारहरू विरुद्ध गलत सूचना र घृणाजन्य अभिव्यक्ति फैलन सक्ने आयोगको निष्कर्ष छ। अभियानको क्रियाकलापलाई नजिकबाट नियालिरहेका आयोगका अधिकारीहरूका अनुसार नो not again ग्रुपका गतिविधि प्रमुख दलका केही शीर्ष नेताहरूका विरुद्ध छ। साना दल र ठूला दलका पनि धेरै चर्चामा नरहेका नेताप्रति उनीहरू तुलनात्मक रूपमा मौन छन्। अनि स्वतन्त्र उम्मेद्वार, नयाँ खुलेका दल र आक्रामक रूपमा अघि सरेका नयाँ नेताहरूप्रति उनीहरूको सहानुभूति रहेको आयोग बताउँछ। निर्वाचन आयोगले यस्ता पेज मार्फत दलका नेता विरुद्ध हुने अभिव्यक्ति र आक्रोशजन्य सामग्रीको अनुगमनका लागि प्रहरीको साइबर ब्युरोलाई पत्र पठाइसकेको छ। त्यस्ता क्रियाकलापले प्रचलित कानूनको उल्लङ्घन हुने भएमा विद्युतीय कारोबार ऐन अनुसार कारबाहीका लागि समेत अनुरोध गरिएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम पौडेलले बताउनुभयो। संगठित रूपमा चलेको अभियानमा आर्थिक स्रोत समेत संकलन गरी ठूलो समूहमा पुर्याउने योजना बनाइएको भन्दै आयोगका अधिकारीहरू यसलाई नियन्त्रण गर्नुपर्ने निष्कर्षमा पुगेका हुन्। माउन्टेन टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
झण्डै 4 वर्ष अघि नै नेपालको सर्वोच्च अदालतले विदेशमा रहेका नेपाली नागरिकलाई मताधिकार दिने व्यवस्था गर्ने निर्देशनात्मक आदेश दिए पनि आसन्न चुनावमा समेत उनीहरू भोट गर्नबाट वञ्चित हुँदैछन्। यसैबीचमा विदेशबाट मतदानका लागि आवश्यक पर्ने कानुन निर्माण र मतदान गर्ने प्रारूप दुवैमा कुनै काम हुन सकेन। एक रिपोर्ट। यसपटक पनि विद्यमान कानूनले नेपालभित्रै र व्यक्तिको प्रत्यक्ष उपस्थितिमा बाहेक मतदान परिकल्पना नगरेको निर्वाचन आयोगका अधिकारीहरू बताउँछन्। पूर्व निर्वाचन आयुक्तहरूले त्यस्तो मतदान गराउने विषयमा केही प्राविधिक जटिलता भए पनि सरकारसँगै राजनीतिक दलहरूको इच्छा शक्ति नदेखिनु सबैभन्दा ठूलो अवरोध भएको टिप्पणी गर्दछन्। 2078 सालको जनगणना अनुसार झण्डै 22 लाख नेपालीहरू विदेशमा बसिरहेका छन्। पछिल्लो 10 वर्षमा विदेश जाने नेपालीहरू 70% भन्दा बढीले बढिरहेको देखिँदा उनीहरूको मतदान अधिकार सुनिश्चित गर्नुपर्ने विषय झन्झन टर्कारो बन्दै गएको बताइन्छ। तर विदेशमा रहेका त्यस्ता मतदान योग्य नेपालीको विवरण सरकारसँग छैन। 177 देशसँग कूटनैतिक सम्बन्ध भए पनि 33 देशमा मात्र नेपालको कूटनैतिक नियोगहरू छन्। 2074मा सर्वोच्च अदालतको आदेशमा त्यसका लागि 4वटा विधिहरू संसारभर प्रचलित रहेको कुरा सुझाइएको थियो, जसमा सोही देशमा रहेका निकायहरूमा मतदान, हुलाक मार्फत मतदान, मतदाताका प्रतिनिधि मार्फत हुने प्रोक्सी मतदान र इलेक्ट्रोनिक मतदानका विकल्प हुने बताइएको थियो। आदेशमा कतिपय देशले यो विधिहरू मिश्रित रूपमा प्रयोग गरेको समेत स्मरण गराइएको थियो। नेपाली नियोगहरूको जनशक्ति, खर्च र सुरक्षाका दृष्टिले गर्दा धेरैको सहभागिता हुने अवसर कम हुने पूर्व प्रमुख निर्वाचन आयुक्तहरूको भनाइ छ। निर्वाचन आयोगले विधिपूर्वक नामावली दर्ता हुने अवसर सिर्जना गर्दै इलेक्ट्रोनिक भोटिङ, चुनावी मिति अगावै मतदान, हुलाकबाट मतदान जस्ता क्रियाकलाप मध्येमा अनुसन्धान गरेर तय गर्नुपर्ने विज्ञहरूको सुझाव छ। खास गरी पहिलो संविधान सभा निर्वाचनको बेलादेखि नै यस विषयको चर्चा चले तापनि त्यसमा अहिलेसम्म काम अगाडि बढ्न नसक्नुमा दलहरू नै जिम्मेवार छन्। 4 वर्ष अघि सर्वोच्च अदालतले निर्देशनात्मक आदेश दिँदा तत्कालीन प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवले त्यसलाई ऐतिहासिक निर्णय बताउँदै तर कसरी कार्यान्वयन हुन्छ भन्ने जवाब सरकारसँग खोजिरहनु पर्ने प्रतिक्रिया दिनुभएको थियो। सरकारको चाहना मात्र हुँदा प्रत्यक्ष उपस्थित नभइकन अनलाइनबाट मतदान गर्ने कैयौं उपायहरू आइसकेका छन्। विभिन्न देशमा विश्वसनीय सेवा प्रदायकहरू पनि छन्। 2069मा गठित विदेशमा रहेका नेपाली नागरिकहरूलाई मताधिकार प्रदान गर्ने सम्बन्धमा सम्भाव्यता अध्ययन समितिले सन् 2019मा उत्तर युरोपेली देश इस्टोनियामा 40% भन्दा धेरैले अनलाइनबाट मतदान गरेको तथ्य सार्वजनिक गरेको थियो। 1-2 जनाको संख्यामा हुने भए पनि मतदानको सांकेतिक महत्व कति छ भने रुसमा अन्तरिक्ष यात्रीहरू महिनौ अघि मतदान गरेर जान्थे। त्यसैले यस बारेमा सरकार गम्भीर बन्न जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
निर्वाचन आयोगले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको समानुपातिक तर्फको अन्तिम बन्द सूची सार्वजनिक गरेको छ। आयोगले समानुपातिक तर्फको बन्द सूची रहेका मध्ये नाम हटाएका उम्मेद्वारहरूको नाम सार्वजनिक गरेको हो। प्रकाशित सूचीमा प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 2179 उम्मेद्वार रहेका छन्। यसैगरी प्रदेश सभा सदस्य निर्वाचनतर्फ प्रदेश नम्बर 1 का लागि 616 जना, मध्य प्रदेशका लागि 863 जना, बागमती प्रदेशका लागि 754 जना उम्मेद्वार छन्। त्यसैगरी गण्डकी प्रदेशका लागि 344 जना, लुम्बिनी प्रदेशका लागि 579 जना, कर्णाली प्रदेशका लागि 200 जना र सुदूरपश्चिम प्रदेशका लागि 352 जना उम्मेद्वारहरू रहेका छन्। सो समानुपातिकतर्फ दलहरूले पेश गरेको बन्द सूचीमा नाम समावेश भएका मध्ये दाबी विरोधको जाँचबुझ, जरिवाना नतिरेका, लाभको पदमा रहेका र कालो सूचीमा रहेका 550 जना व्यक्तिको नाम सूचीबाट हटाई यसअघि सार्वजनिक भइसकेको छ। उक्त प्रणालीतर्फ लागि राजनीतिक दलहरूले पेश गरेको बन्द सूचीमा प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्यमा गरी 6457 जना उम्मेद्वारहरू रहेका थिए। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन एक अर्काका कटु आलोचनाका रूपमा रहँदै आएका छन्। तर मङ्सिर 4 को निर्वाचनले दुवैको चोसो मोसो मिलाइदिएको छ। लिङ्गदेनलाई एमाले तथा ओलीलाई राप्रपाले चुनावमा सहयोग गर्ने तालमेल हुँदा दुवैजना एकअर्काको चिन्हमा मत हाल्न कार्यकर्तालाई आह्वान गरिरहेका छन्। एक रिपोर्ट।
जब राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षमा राजेन्द्र लिङ्गदेन निर्वाचित भए, मूलधारका अन्य राजनैतिक दलहरूप्रति उनको अभिव्यक्तिको निकै चर्चा भयो। ठूला दल र शीर्ष नेतृत्वले कुनै काम गर्न नसकेको र उनीहरूको चरित्र देख्दा जनताले नेताको रूपमा नभई चोरको रूपमा सम्बोधन गर्ने गरेको भन्ने उनको अभिव्यक्तिले केही समय राजनीति तरङ्गित बनायो। लिङ्गदेनको प्रतिकारमा उत्रिने मध्ये पहिलो पंक्तिमा थिए नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली। एक समय उनीहरूबीच एक किसिमको वाकयुद्ध नै चल्ने गरेको थियो।
नेपाली जनताले केपी ओली प्रचण्डहरूलाई 8वटा सरकारको नेतृत्व गर्ने मौका दियो। त्यो वीरलाई प्राप्त हुन्छ, त्यो न भूतो न भविष्य। प्रतिनिधि सभामा झन्डै 2/3 बहुमत। जनताले दिएको त्यत्रो मतको अपमान गरेर उनीहरू आफै टुक्रा टुक्रा भए। अब यिनीहरूलाई यो पार्टीलाई अब कति सिट दियो भने चाहिँ ल देश बनाउँछ होला, चलाउँछ होला त, ल भन्नुहोस् त।
भर्खर भर्खरको
भर्खर भर्खरको बाछो हिँड्न जान्दैन, अलिक बढी कुद्छ क्या। नयाँ नयाँ सभापति भएको अलिकति रापताप होला, अलिक समयमा ठिक आउला भन्ने मलाई लाग्छ।
तर अहिले निर्वाचन नजिकिँदै गर्दा यी दुई दल राजनीतिक सहयात्री बनेका छन् भने ओली लिङ्देन झापामा एकअर्काका पूरक। एमाले र राप्रपा चुनावी तालमेलमा छन्। लिङ्देन स्वयंले आफ्नो निर्वाचन क्षेत्र झापा 3 मा एमालेको साथ पाएका छन् भने ओलीको क्षेत्र झापा 5 मा राप्रपाले एमालेलाई सघाउनेछ। यी दुई नेताहरू अहिले कार्यकर्तालाई इमान्दार भएर एकअर्काको मत चिन्हमा मतदान गर्न नेता कार्यकर्तालाई आह्वान गर्दैछन्।
झापाबाट राजेन्द्र लिङ्देनलाई प्रत्यक्षबाट हामी जिताउँछौँ, भक्ति सिटौलालाई प्रत्यक्षबाट जिताउँछौँ, सबिना बजगाईलाई प्रत्यक्षबाट जिताउँछौँ। हाम्रो काम त्यो हो। अरू हामीले कुनै भुल गर्न हुँदैन। राप्रपाले सरकार बनाउने होइन, हामीले राप्रपालाई साथ लिने हो, राप्रपाले हामीलाई साथ दिने हो, राप्रपासँगै मिलेर जाने हो, राप्रपालाई पनि सरकारमा सामेल गर्ने हो।
एमालेलाई पनि चाहिएको सहयोग हो, यो परस्पर सहयोगको कुरा हो, एक आपसमा सहयोगको कुरा हो। त्यसकारणले त्यही प्रश्न एमालेलाई पनि लागू हुन्छ, त्यही प्रश्न राप्रपालाई पनि लागू हुन्छ। त्यसकारण यसमा चाहिँ कसैको एक्लो स्वार्थको कुरा होइन, साझा स्वार्थको कुरा हो। यसमा दुईटा पार्टीको स्वार्थको कुरा हो र त्यो सँगसँगै अलिकति पर गएर भन्ने हो भने राष्ट्रिय स्वार्थ पनि हो।
हालको शीर्ष राजनीतिक दलहरूलाई खेदो खन्ने लिङ्देन निर्वाचनमा भने तिनै दलहरूमध्ये एकको शरणमा पुगेका छन्। अर्कोतर्फ निर्वाचनमा एक्लै प्रस्तुत हुने र बहुमत ल्याउने दावी गर्ने ओलीलाई उनै लिङ्देन नभई भएन। रोचक पक्ष त के छ भने एक्लै चुनावमा प्रस्तुत हुने बताउने ओलीले लिङ्देन मात्र होइन, अन्य दलहरूसँग पनि गठबन्धन बनाएका छन्। यता आगामी निर्वाचनबाट देशको नेतृत्व गर्ने बताउने लिङ्देनलाई संसदमा शक्ति बन्नेमै शङ्का छ। विगतमा जति नै तिक्तता रहे पनि शक्ति संशयमा यी नेता द्वयलाई न सिद्धान्तले छेक्यो न त नैतिकताले। माउन्टेन टेलिभिजन एसटीका लागि सुजन स्वालिसेको रिपोर्ट।
तिहार लगत्तै ठूला राजनीतिक दलहरूले आफ्नो चुनावी घोषणापत्र जारी गर्दैछन्। हरेक जसो निर्वाचनमा अर्थतन्त्रलाई माथि उठाउने विषयलाई दलहरूले प्राथमिकता नदिएका होइनन्, तर कार्यान्वयनको अभावमा ती फगत नारा मात्रै बन्छन्। मुलुक आर्थिक रूपले सङ्कटग्रस्त भएको बेला दलहरूको घोषणापत्रमा कस्ता आर्थिक विषय समेटलान् भन्ने चासो बढेको छ।
दलहरू चुनावी घोषणापत्र सार्वजनिक गर्ने तर्खरमा छन् भने केहीले जारी नै गरिसके। ठूला दलहरूका नेताहरूले देशमा राजनैतिक परिवर्तनले पूर्णता पाइसकेको भन्दै अब आर्थिक क्षेत्रलाई माथि उठाउने भनिरहेका छन्। त्यसो त 6 महिना अघि सम्पन्न स्थानीय तहको निर्वाचनमा विभिन्न महत्वाकांक्षी योजनासहितका घोषणापत्र जारी गरी दलहरूले जित हासिल गरे। घोषणापत्रमा अर्थतन्त्रलाई माथि उकास्ने न त विश्वसनीय कुरा थियो न ठोस योजना नै थियो, त केवल मतदाता रिझाउने रणनीति। 2079 आफैमा चुनावी वर्ष मात्र नभएर आर्थिक हिसाबले मुलुकका लागि निकै चुनौतीको वर्ष पनि हो। बैंकको कर्जाको ब्याजदरमा उच्च वृद्धि भएको छ। व्यवसायीहरू व्यवसाय गर्न सक्ने अवस्थामा छैनन्। अर्कोतर्फ बजारमा अस्वाभाविक र अनुचित रूपमा मूल्यवृद्धि हुँदा उपभोक्ता मारमा परिरहेका छन्।
अब अर्थतन्त्रको हिसाबले जति पहिला भएको थियो झन् झन् प्रगति गर्छु भनेर जति घोषणापत्रमा आए तापनि उति नै मासिएर गएको अथवा भाँसिएर गएको जस्तो देखिन्छ, माइनसमै छ। विदेशी आयात चाहिँ बढेको छ, निर्यात एकदमै शून्य भने नि भइगयो, अहिले केही पनि छैन। यसको लागिमा अब जति उहाँहरूले भन्नुहुन्छ भन्ने जतिको गर्न सकेदेखि राम्रो कुरो हुन्थ्यो, तर गरिदिनु भएको छैन, यो स्पष्ट छ।
त्यही हो, यहाँ युवाहरू चाहिँ बेरोजगार भइरहेछ होइन। अब विदेशबाट आएको उनीहरूले दुःख पसिना गरेका चिजहरूको उनीहरूको रगत पसिनाहरू पनि यहाँको नेताहरूले चाहिँ तपाईँको उनीहरूकै चुसिरहेछन्, रगत चुसिरहेछन्।
चुनाव जित्ने मात्रै हो, फेरि जितेपछि आउने बेला हात जोडी जोडी आउने अनि देखाइ नपर्ने त हो नि। अनि को मऱ्यो को बाँच्यो, कसले खान पायो कसले पाएन, कहाँ त्यो हेर्दै हेर्दैनन् नि।
1000 पर्ने सामानलाई अहिले 2000 पर्छ, त्यो एकदमै महँगो हो। कति नै उ गरे पनि मान्छेलाई अहिले एकदम गाह्रो छ।
हुन त चुनावका बेला हुने खर्चले आर्थिक क्रियाकलाप बढाउँछ, तर अनौपचारिक अर्थतन्त्रलाई बढावा दिँदा यसले अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्ने जानकारहरू बताउँछन्।
राजनीतिक दलहरूले घोषणापत्रको माध्यमद्वारा नै आफ्ना भोलिका प्रतिबद्धता जाहेर गर्ने हो मतदाता सामुन्ने। भोलि 5 वर्षमा जनताको आर्थिक सामाजिक स्तर कहाँ पुर्याउने हो, अहिले विदेश गइराखेका युवाहरूलाई कति यहाँनिर नै काम दिने हो, कृषि क्षेत्रमा भएको बाँझा जमिनहरूलाई कतिलाई उत्पादनशील क्षेत्रमा लैजाने हो, बन्द भएका उद्योगहरू कति चलाउने हो र पूर्वाधारका क्षेत्रहरूमा कुन कुन पूर्वाधारहरूमा विशेष जोड दिएर कुन कुन पूर्वाधारहरू तयार गरिसक्ने हो भन्ने कुराको सन्दर्भमा उनीहरू स्पष्ट हुनुपर्छ।
आर्थिक रूपान्तरण नगरेसम्म दलहरूप्रति जनताको जनआक्रोश थापिने स्थिति छैन। जनभावना बुझेर कार्यान्वयन योग्य विषय दलहरूले उठाए मात्र जनताले पत्याउनेछन्। माउन्टेन टेलिभिजन एचडीका लागि नवराज पौडेल, काठमाडौँ।
नागरिक उड्डयन प्राधिकरण क्यानले नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सलाई भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान गर्न पत्र पठाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान गरिरहेका यी दुई एयरलाइन्सलाई भैरवाबाट उडान गर्न प्राधिकरणले पत्र पठाएको हो। हाल दुवै एयरलाइन्सले भैरवाबाट उडानका लागि तयारी गरिरहेको प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले जानकारी दिनुभयो। नेपाल एयरलाइन्सले आफ्नो व्यवस्थाका कारण केही समय लाग्छ भनेको व्यवस्थापनका कारण केही समय लाग्छ भनेको उहाँको भनाइ छ। हिमालयलाई पनि भैरवालाई हब बनाएर उडान गर्न भनेको र त्यसका लागि प्राधिकरणले आवश्यक सहयोग गर्नुपर्ने भुलको भनाइ छ। सूचना अधिकारी भुलका अनुसार भैरवालाई गन्तव्य बनाएर उडान नगरे अब प्राधिकरणले यी दुई एयरलाइन्सको दैनिक उडान समेत कटौती गर्नेछ। यात्रुलाई मर्का नपर्ने गरी दैनिक कम्तीमा एउटा उडान भैरवाबाट गर्न प्राधिकरणले पत्राचार गरेको उहाँले जानकारी दिनुभयो। काठमाडौँबाट 9वटा गन्तव्यमा उडान गरिरहेको हिमालय र 10 गन्तव्यमा उडान गरिरहेको नेपाल एयरलाइन्सले भैरवाबाट सबभन्दा पहिले उडान सुरु गर्ने भुलले बताउनुभयो। हिमालयले भैरवाबाट साउदीको रियादसम्म उडान गर्नेछ। नेपाल एयरलाइन्सले भने भैरवाबाट दुबई हुँदै कतारको दोहासम्म उडान गर्नेछ। अर्बौं लगानी गरेर बनाइएको विमानस्थलमा 5 महिनासम्म एउटा मात्र जजिरा एयरलाइन्सले उडान गरिरहेको छ। नेपाली एयरलाइन्सले त्यहाँबाट उडान गरेपछि मात्र अन्तर्राष्ट्रिय एयरलाइन्स थपिने प्राधिकरणको भनाइ छ। यसअघि प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक एक भन्दा बढी उडान गर्ने अन्तर्राष्ट्रिय एयरलाइन्सलाई यही अक्टोबरपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अनिवार्य उडान गर्न भनेको थियो। आगामी अक्टोबर 30बाट सन् 2023 मार्चसम्मको उडान तालिकामा भैरवाबाट पनि अनिवार्य उडान राख्न प्राधिकरणले पत्र पठाएको थियो। प्राधिकरणले हाल भैरहवा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान गर्ने जहाजको ग्राउन्ड ह्यान्डलिङ शुल्कमा 50% छुट दिएको छ। विमानस्थल सञ्चालनमा आएको एक वर्षसम्मका लागि ल्यान्डिङ, पार्किङ, नेभिगेसन र सुरक्षा लगायत शुल्कमा एक वर्षसम्म छुट दिएको हो।
नेकपा एमाले 3 नेतालाई पार्टीबाट निष्कासन गरेको छ। आगामी निर्वाचनका लागि आधिकारिक उम्मेद्वार विरुद्ध गतिविधि गरेको आरोपमा एमाले प्रदेश कमिटिका सदस्यहरूलाई पार्टीबाट निष्कासन गरेको हो। एमाले कञ्चनपुरका जयराज पाण्डे, डोटीका प्रेम शाह र कैलालीका यज्ञराज बास्तोलालाई पार्टीबाट निष्कासन गरेको जनाएको छ। एमालेको सुदूरपश्चिम प्रदेश कमिटिले उनीहरूलाई निष्कासन गरेको एमालेको प्रदेश सचिवालयले जनाएको छ। उनीहरूलाई पार्टीको विधानको धारा 81 को उपधारा 1 बमोजिम साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको हो। निष्कासनमा परेकाहरूमाथि आसन्न संसदीय निर्वाचनमा पार्टीको आधिकारिक उम्मेद्वार विरुद्ध गतिविधि गरेको एमालेको भनाइ छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट।
जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता, जीवनभरको भरोसा।
मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै।
सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती।
30 वर्षदेखि बन्द रहेको वीरगञ्ज स्थित कृषि औजार कारखाना सञ्चालनको प्रक्रिया सुरु भएको छ। अर्थ मन्त्रालयका सहसचिव नवराज ढुङ्गाना अध्यक्ष रहेको कारखाना सञ्चालक समितिको बैठकले कारखाना सञ्चालनका लागि आवश्यक तयारी गर्ने निर्णय गरेको छ। कृषि औजार कारखानाको सम्पत्तिको लागत तयार गर्ने, सञ्चालनका लागि आवश्यक पर्ने भौतिक पूर्वाधार निर्माण गर्ने, भएका पूर्वाधार मेसिन औजार मर्मत सम्भार गर्ने, मेसिनको अवस्था बुझ्न टोली खटाउने र व्यवस्थापनका लागि कति आवश्यक लागत अध्ययन गरेर अर्थ मन्त्रालयमा पठाउने निर्णय बैठकले गरेको अर्थ मन्त्रालयका सहसचिव एवं वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक नवराज ढुङ्गानाले जानकारी दिनुभयो। एक वर्षभित्र कारखानाबाट कृषि सामग्री उत्पादन गर्न सुरु हुने उहाँको दावी छ। 6 महिनाभित्र पूर्वाधार तयार गरिसक्ने र एक वर्षभित्र उत्पादन गरिसक्ने योजनाका साथ अगाडि बढेको ढुङ्गानाले जानकारी दिनुभयो। असोज 11 गते नै सरकारले कृषि औजार कारखाना सञ्चालनको जिम्मा राष्ट्रिय आविष्कार केन्द्रलाई दिइसकेको छ। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले पनि एक वर्षभित्रमा 8-10 वटा औजार बनाउन थाल्ने गरी काम अघि बढेको जानकारी दिनुभयो। पहिला मेसिनको अवस्था के कस्तो छ, कुन चल्छ कुन चल्दैन चलाएर हेर्छौं, उहाँको भनाइ छ। 30 वर्षसम्म थन्किएर बसेको कारखाना पूर्ण रूपमा सञ्चालनमा ल्याउन समय लाग्ने पुनले बताउनुभयो। नेपालको कृषि क्षेत्रलाई आवश्यक पर्ने सबै किसिमका उपकरण स्वदेशमै उत्पादन गर्ने उद्देश्यले सोभियत संघ सरकारको सहयोगमा 2024 सालमा वीरगञ्ज कृषि औजार कारखानाको स्थापना भएको हो। कारखानाले देशका विभिन्न स्थानमा बिक्री डिपो र डिलर राखेर कृषि औजार र यन्त्रहरू आपूर्ति गर्दथ्यो। वायु सेवा निगम, नेपाल टेलिकम, विद्युत प्राधिकरण, दुग्ध विकास संस्थान लगायतले पनि आफूलाई आवश्यक सामान यही बनाउँथे। तर 2046 सालमा बहुदल आएपछि राजनीतिक परिवर्तनको शिकार यो कारखानामा बन्न पुग्यो। 2059 देखि कारखानादेखि नै सञ्चालनमा आउन सकेको छैन। उत्पादकत्व बढाउन एवं कारखानालाई नाफामा सञ्चालन गर्न सरकारी उद्योगलाई निजीकरण गर्ने योजना अनुरूप 2054 सालमा कारखानालाई निजीकरण गरिएको थियो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। चिनिया राष्ट्रपति सी जिनपिङले विश्व शान्ति र विकासको रक्षा गर्न चीन र अमेरिकाले मेलमिलापको बाटो खोज्नुपर्ने बताउनु भएको छ। अमेरिकी अधिकारीहरूको ताइवान भ्रमण साथै रुस युक्रेन युद्धलाई लिएर दुई देशहरू तनाव झेल्दै आएको अवस्थामा चिनिया राष्ट्रपतिको यस्तो प्रस्ताव सार्वजनिक भएको हो। यस्तै चिनिया कम्युनिस्ट पार्टीको तेस्रो कार्यकाल निश्चित गर्नुभएका सीले पार्टी महाधिवेशन सम्पन्न गरेपछि सार्वजनिक रूपमा यस्तो धारणा व्यक्त गर्नुभएको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार उहाँले यस क्रममा ताइवानमा चीनको सक्रियतालाई विदेशी हस्तक्षेप भनेकोमा असन्तुष्टि व्यक्त गर्नुभएको थियो। राष्ट्रपति सीले अमेरिका चीन सम्बन्ध राष्ट्रिय समितिको वार्षिक उत्सवमा बधाई दिँदै लेखेको पत्रमा यस्तो जनाउनु भएको हो। उहाँले आजको संसार शान्तिपूर्ण नरहेको भन्दै प्रमुख शक्तिका रूपमा चीन र अमेरिका बीच सञ्चार र सहयोगलाई सुदृढ बनाउन आवश्यक रहेको औल्याउनु भएको छ। साथै दुई प्रमुख शक्तिबीच सम्बन्ध र सहयोगका कारण विश्वव्यापी स्थायित्व र विश्व शान्ति प्रवर्धन हुनेमा राष्ट्रपति सीले विश्वास व्यक्त गर्नुभएको छ। यसैबीच उहाँले अमेरिकासँग मिलेर काम गर्न तथा पारस्परिक सम्मान प्रदान गर्न शान्तिपूर्वक सह अस्तित्वमा रहन चीन इच्छुक रहेको जनाउनु भएको छ, जसले गर्दा दुवै देशका लागि मात्र नभएर विश्वलाई नै फाइदा हुने राष्ट्रपति सीले विश्वास व्यक्त गर्नुभएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन प्रशासनले भने यसअघि नै चीन एक मात्र अमेरिकी प्रतिस्पर्धी भएको जनाएको थियो। साथै अमेरिकाले चीनसँग द्वन्द्व गर्न नखोज्ने र चिनिया राष्ट्रपति सी पनि यस्तो तथ्यबारे सचेत रहेको बाइडेनले बताउनु भएको थियो। यद्यपि गत अगस्त महिनामा अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गरेको विषयलाई लिएर चीन र अमेरिका युद्ध नजिक पुगेको भन्दै चौतर्फी टिप्पणी भएको थियो। पेलोसीको भ्रमणलाई लिएर चीनले भने अमेरिकालाई बारम्बार चेतावनी दिएको थियो।
एसियाली मूलका पहिलो ब्रिटिस प्रधानमन्त्री ऋषि सुनक र उहाँको परिवारको आर्थिक मामला अहिले सूक्ष्म निगरानीमा परेको छ। कन्जर्भेटिभ पार्टीको नेता बन्ने अभियानमा लागेपछि प्रधानमन्त्री सुनकको आर्थिक गतिविधिबारे श्रृङ्खलाबद्ध खुलासाहरू भए। त्यसपछि मानिसहरूले उहाँको सम्पत्ति कति छ भनेर सोधपुछ सुरु गरेका छन्। एक रिपोर्ट।
राजा चार्ल्स द्वितीयले युकेका नयाँ प्रधानमन्त्रीलाई शपथ गराइरहँदा सामाजिक सञ्जालमा मानिसहरूले यी दुईजनाको जोडी कति धेरै धनी होला भन्दै प्रतिक्रिया जनाइरहेका थिए। प्रधानमन्त्री सुनकले आफ्नो कुल सम्पत्तिबारे खुलाउनु भएको छैन। सन्डे टाइम्सले प्रकाशन गर्ने धनी व्यक्तिहरूको सूची अनुसार पूर्व ब्याङ्कर सुनक र भारतीय प्रविधि कम्पनीको उत्तराधिकारी उहाँकी श्रीमती अक्षता मूर्ति करिब 83 करोड अमेरिकी डलर बराबरको सम्पत्तिका मालिक हुनुहुन्छ। दिवंगत हुनुअघि महारानी एलिजाबेथ द्वितीय लगभग 42 करोड अमेरिकी डलरको मालिक रहेको सन्डे टाइम्सको उक्त सूचीमा जनाइएको छ। अक्षताको सम्पत्ति र आर्थिक मामिलाबारे गत अप्रिलपछि मानिसहरूमा चासो बढेको थियो। आफ्ना श्रीमानमाथिको राजनैतिक दबाव कम गर्न उहाँले विदेशमा हुने आफ्नो कमाईको पनि युकेमा कर तिर्ने घोषणा गर्नुभयो। त्यसबेला अर्थमन्त्री रहनुभएका सुनकले आफ्नो आर्थिक पारदर्शिता र कर व्यवस्थापनबारे आलोचना खेपिरहनु भएको थियो। आफूले नियम पालना गरिरहेको दावी सुनकले गरे पनि विपक्षी लेबर पार्टीले उहाँले जवाब दिनुपर्ने अरू विषयहरू पनि रहेको बताइएको थियो। क्यालिफोर्निया स्ट्यानफोर्ड युनिभर्सिटीबाट एमबीए गर्दा सुनकले त्यही पढ्ने भावी श्रीमती अक्षता मूर्तिलाई भेट्नुभयो, जो भारतीय अर्बपति विशाल प्रविधि कम्पनी इन्फोसिसका सह-संस्थापक नारायण मूर्तिकी छोरी हुनुहुन्थ्यो। उहाँ दुईवटा आर्थिक लगानी सम्बन्धी विशेष कोष हेज फन्डमा साझेदार बन्नुभयो। प्रधानमन्त्रीको रूपमा सुनकको वार्षिक आय 1,85,000 हुन्छ। The times पत्रिका अनुसार सुनक 25 वर्ष उमेरको आसपासमा दशौं करोडका धनी बन्नु भएको थियो। आफूसँग भएको सम्पत्तिबारे भने उहाँले कहिल्यै सार्वजनिक रूपमा बोल्नु भएन। आफूले पढेको विद्यालयलाई 1 लाख युरो अनुदान दिएपछि विपक्षी लेबर पार्टीले यसअघि सुनकको आलोचना समेत गरेको थियो। सुनकले आफ्नो निर्वाचन क्षेत्रमा सन् 2015मा 15 लाख युरोमा घर किन्नु भएको थियो। उहाँले लन्डनमा पनि महँगो घर किन्नु भएको छ। सुनकको परिवारको नाममा साउथ केन्जिङटनमा पनि अपार्टमेन्ट र सान्टा मानिका क्यालिफोर्नियामा प्रशान्त महासागरको दृश्यावलोकन गर्न सकिने एउटा पेन्ट हाउस छ। उहाँले यसअघि करदाताको पैसाबाट सरकारले उपलब्ध गराउने फ्ल्याट प्रयोग गर्नुभएको थियो। प्रधानमन्त्री भएपछि सुनक अब डाउनिङ स्ट्रिट नम्बर 10 मा बस्न सक्नुहुन्छ। अक्षताका बुबा नारायण मूर्ति प्रविधि कम्पनी इन्फोसिसका संस्थापक हुनुहुन्छ। भारतकै सबैभन्दा ठूलो मध्येको इन्फोसिस अहिले युके सहित 50 देशमा सञ्चालनमा छ। ब्याङ्लोरमा मुख्यालय रहेको यो कम्पनीले सन् 2021मा 13 अर्ब 50 करोड अमेरिकी डलर कारोबार गरेको छ। फोर्ब्सको अनुमान अनुसार नारायणको करिब 5 अर्ब डलर बराबर सम्पत्ति छ। सुनक पत्नी अक्षताको नाममा पनि इन्फोसिसमा 0.9% सेयर छ। यसको मूल्य करिब 80 करोड अमेरिकी डलर बराबर हुन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।
अब पालो खेल समाचारको। आईसीसी T20 विश्वकप क्रिकेटमा जिम्बाब्वेले पाकिस्तानलाई हराएको छ। अस्ट्रेलियाको पर्थमा बिहिबार भएको खेलमा जिम्बाब्वेले पाकिस्तानलाई 1 रनले हराएको हो। जिम्बाब्वेले दिएको 131 रनको लक्ष्य पछ्याएको पाकिस्तानले 20 ओभरमा 8 विकेट गुमाएर 129 रन मात्र बनाउन सक्यो। पाकिस्तानका लागि शान मसुदले 44, मोहम्मद नवाजले 22 तथा सादब खानले 17 रन जोडे। जिम्बाब्वेका सिकन्दर राजाले 3 तथा ब्रान्ड इभान्सले 2 विकेट लिए।
यो खेलमा पहिले ब्याटिङ गरेको जिम्बाब्वेले 20 ओभरमा 8 विकेट गुमाएर 130 रनको सामान्य योगफल खडा गर्यो। जिम्बाब्वेका लागि सिन विलियम्सले 31, क्रिक इर्भन्स र ब्रान्ड इभान्सले 19-19 तथा वेस्ले मादिभिरीले 17 रन जोडे। पाकिस्तानका मोहम्मद वासिमले 4 तथा सादब खानले 3 विकेट लिए। जितसँगै जिम्बाब्वेले दुई खेलमा 3 अङ्क जोडेको छ। समूह 1 को जिम्बाब्वे तेस्रो स्थानमा रहेको छ। पहिलो खेलमा भारतसँग हारेको पाकिस्तानको यो लगातार दोस्रो हार हो। पाकिस्तान पाँचौं स्थानमा रहेको छ। यसअघि बिहिबारका खेलमा दक्षिण अफ्रिकाले बङ्गलादेशलाई तथा भारतले नेदरल्यान्ड्सलाई हराएका छन्।
भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले महिला क्रिकेटरलाई पनि पुरुष खेलाडीकै सरह पारिश्रमिक दिने भएको छ। बीसीसीआईका सचिव जय शाहले ट्वीट गर्दै अब महिला क्रिकेटरलाई पनि पुरुष खेलाडीकै सरह पारिश्रमिक दिने घोषणा गरेका हुन्। उनले ट्वीट गर्दै बीसीसीआईले भेदभाव अन्त्यका लागि पहिलो कदम उठाएको उल्लेख गरेका छन्। बीसीसीआईसँग अनुबन्ध क्रिकेटर्सका लागि समान पारिश्रमिक गरेको शाहले बताएका छन्। भारतीय पुरुष खेलाडीले एउटा टेस्ट म्याचको 15 लाख, एक दिवसीय खेलको 6 लाख र टी20 म्याचको 3 लाख भारतीय रुपैयाँ पारिश्रमिक पाउँदै आएका छन्। अब महिला क्रिकेटरले पनि सोही अनुसार पारिश्रमिक पाउनेछन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रकृतिप्रति कृतज्ञता र आराध्य देव सूर्यको उपासना गरी मनाइने छठ पर्व आजदेखि सुरु। 4 दिने पर्वको पहिलो दिन आज अर्बा अर्बाइन।
नेपालीहरूको दोस्रो ठूलो चाड तिहारको पाँचौं तथा अन्तिम दिन भाइटिकासँगै यमपञ्चक सकियो। दाजुभाइले दिदीबहिनीबाट टीका लगाएर मनाइयो।
महोत्तरीको भङ्गाहा नगरपालिकामा हिन्दू सम्राट सेना नामक संगठनले निकालेको र्यालीको क्रममा हिंसा भट्कियो। प्रहरीद्वारा दर्जन राउन्ड हवाई फायर, कर्फ्यू जारी।
ठूला दलका नेता लक्षित सामाजिक सञ्जालमा सुरु नो अट अगेन अभियानलाई चेतावनी दिने निर्वाचन आयोगको कदम आलोचित, अभियान झनै आक्रामक बन्दै।
केही दिनमा ठूला राजनीतिक दलहरूले चुनावी घोषणापत्र सार्वजनिक गर्दै बढ्दो ब्याज र महँगीले थलिएका उद्योग व्यवसाय र सर्वसाधारण आर्थिक सङ्कट टार्ने योजना खोज्दै।
विश्व शान्तिका लागि चीन र अमेरिकाले मेलमिलापको बाटो खोज्नुपर्ने चिनिया राष्ट्रपति सीको भनाई। ताइवानमा चीनको सक्रियतालाई विदेशी हस्तक्षेप भनेकोमा सन्तुष्ट।
र अस्ट्रेलियामा जारी टी20 विश्वकप क्रिकेटमा जिम्बाब्वेसँग पाकिस्तान स्तब्ध। रोमाञ्चक खेलमा पाकिस्तान विरुद्ध जिम्बाब्वे 1 रनले विजयी।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।